नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, आज म राजनीतिको कुरा गर्ने छैन, अर्थको कुरा गर्ने छैन, म आज खेलकुद क्षेत्रको कुरा गर्नेछु। तर खेलकुद क्षेत्र भन्दै गर्दा राज्यले नदेखेको खेलकुद क्षेत्रलाई जोड्ने प्रयास गर्नेछु। यही चैत 7 गतेदेखि 9 गतेसम्म प्रज्ञा भवनमा एउटा प्रतियोगिताको आयोजना हुँदैछ। यो खेलकुद क्षेत्रको एउटा विधा पनि हो, बडी बिल्डिङ। बडी बिल्डिङ भन्नाले शरीरलाई तलदेखि माथिसम्म हृष्टपुष्ट, स्वस्थ शरीर। यो प्रतियोगिता शारीरिक सुगठन प्रतियोगिता हुँदैछ। यो प्रतियोगिता विशेष गरेर नेपाल व्यायाम मन्दिरले विगत लामो समयदेखि गर्दै आइराखेको छ। यो 17औं संस्करण हो। विशेष गरेर यसलाई धेरै मानिसले चिन्ने भनेको धर्मश्री भनेर भनिन्छ। धर्मश्री यो प्रतियोगिता चैत 7 देखि 9 सम्म हुँदै गर्दा यो प्रतियोगिता कसरी हुँदैछ, धर्मश्री भनेर जुन शारीरिक सुगठनको प्रतिष्ठित प्रतियोगिता छ, यसलाई कुन कुन क्षेत्रले सहयोग गरेका छन्, यो क्षेत्रमा आएका प्रतियोगीहरू कसरी आउनेछन् र उनीहरूले के प्रस्तुत गर्नेछन्, आज म यो सबै पेरिफेरी जोड्नेछु। र सँगसँगै नेपाल व्यायाम मन्दिरले अहिलेसम्म यो धर्मश्री चलाउँदै गर्दाखेरि राज्यको सहयोग कतिको छ, यो सबै परिवेशलाई भित्रदेखि नजिकबाट निहाल्दै आएका अहिले नेपाल व्यायाम मन्दिरका अध्यक्ष, विगत लामो समयदेखि यही नेपाल व्यायाम मन्दिरको काममा सक्रिय, अत्यन्तै जाँगरिला व्यक्तित्व, कुनै बेलाका साँच्चै भन्ने हो भने शारीरिक सुगठनको यो मात्रै छ भन्ने जस्तो देखिएको व्यक्तित्व आज मैले स्टुडियोमा निम्ति आएको छु। मसँग हुनुहुन्छ नेपाल व्यायाम मन्दिरका अध्यक्ष नारायण प्रधान। स्वागत छ नारायणजी।
Thank you, नमस्ते।
नाम एउटै भयो, कुरा चाहिँ आज एउटै एउटै होला कि नहोला म कन्फ्युज छु।
नामै नारायण पर्यो दुइटैको
दुइटैको नारायणको नारायण परेछ है।
पर्यो। हजुर
तपाईँहरूले चैत 7 गतेदेखि धर्मश्री 17औं संस्करण भन्नुभएको छ। यो धर्मश्री
हजुर
मानिसहरूलाई अलिकता कन्फ्युज पनि होला, धर्मश्री भनेर भन्नुहुन्छ। अस्ति भर्खरै हामीले शहीदको नाम पनि सम्झिएका थियौँ, 4वटा शहीद, अनि धर्मश्री सम्बन्ध के हो?
हजुर हजुर। तपाईँले सही सोध्नुभयो प्रश्न, किन शहीद हामी उहाँकै नामबाट, उहाँ मिस्टर बनारस पनि हुनुहुन्छ, धर्मभक्त माथेमा हामीले उहाँलाई बिउताउने काम गऱ्यौँ।
धर्मभक्त माथेमा।
किन बिउताउने काम गऱ्यौँ भन्दाखेरि अब नेपालमा पहिला अब जिमखानाहरू कहीँ पनि थिएनन्, अब नहुँदाखेरि नेपाल व्यायाम मन्दिर मात्रै थियो। नेसनल गेम 37 सालदेखि सुरु हुन्थ्यो भन्दाखेरि सबै खेलाडी अब बाहिर जिल्लामा जिमखाना पनि थिएन, जिम पनि त्यति परिपाटी पनि थिएन। त्यो बिचमा त्यहाँबाट हामी तयार भएका खेलाडीहरूलाई हामी हरेक जिल्लाबाट नेसनल लेभलमा हामी पार्टिसिपेट गराउँथ्यौँ, कोही नारायणबाट, कोही बागमतीबाट, कोही अब हरेक ठाउँमा अञ्चल वाइज हुँदाखेरि हामी त्यसरी गेम गर्थ्यौँ।
तत्कालीन अञ्चल वाइज भन्नुहोस्।
अनि धेरै खेलाडी भइसकेपछि हामी पनि अब व्यायाम पनि केही योजना गरौँ त, केही गेमहरू आफै पनि सुरु गरौँ भन्ने हिसाबबाट हाम्रा पूर्व अध्यक्ष उहाँ भित्र जानुभयो। पहिलोचोटि नेपाल व्यायाम भन्दा राष्ट्रबाट पहिलोचोटि नेतृत्व गर्ने सरोज कुमार श्रेष्ठ, उहाँ र पहिलो मिस्टर नेपाल शिवराज श्रेष्ठ र हामी संयुक्त छलफल गर्दाखेरि अब एउटा शहीद पनि हुनुहुन्छ नेपालको खेलकुद क्षेत्रको पनि हो उहाँ, र उहाँको नामबाट किन नगर्ने भन्दाखेरि हामीले शहीद धर्मभक्त माथेमाको नामबाट 2042 सालबाट हामीले स्थापना गऱ्यौँ। त्यतिखेर हामीले अब अन्तर क्लब च्याम्पियन मात्रै हो, क्लबभित्र मात्रै हामीले आयोजना गऱ्यौँ। भोलि अब सुरु गर्नु सकेको खण्डमा अब नेसनल वाइड गर्ने हिसाबले हामीले आयोजना गर्दै जाँदाखेरि हामी 42 43 2 साल चाहिँ हामी अन्तर गऱ्यौँ, के अरे केही अब इन्टर क्लब च्याम्पियनसिप गऱ्यौँ। त्यसपछि तेस्रोदेखि चाहिँ हामीले अनि चौथोबाट चाहिँ अनि हामीले ओपन जस्तै गरेर अहिले चाहिँ हामीले ओपन बडी पनि च्याम्पियनसिप गरिरहेछौँ। यो चाहिँ हामीले उहाँकै सम्झनामा,
शहीद धर्मभक्त माथेमाको सम्झनामा
शहीद धर्मभक्त माथेमाको सम्झनामा उहाँलाई बिउताउने काम हामी एउटा नेपाल व्यायाम मन्दिर गरिरहेछौँ। वास्तवमा यो राज्यले गर्नुपर्ने थियो, होइन?
राज्यले गर्नुपर्ने थियो, तपाईँहरू सम्झिराख्नु भएको छ।
हामीले सम्झेको छौँ।
नेपाल व्यायाम मन्दिर भन्नुभयो नि तपाईँ, 2042 सालदेखिको कुरा गर्नुभयो नि, त्योभन्दा अगाडिको कुरा गर्नुभयो।
हजुर
अहिले पछिल्लो समयमा तपाईँहरू यो 17औं संस्करणमा आउँदाखेरि धर्मश्रीले दिएको र व्यायाम मन्दिरले राज्यलाई दिएको चिजहरू यो के हो खास यो व्यायाम मन्दिर भन्नुहोस् त, अलिकता यसको हिस्ट्री अलिकता बताउनुहोस् त।
यस्तो हिस्ट्री लामै छ। यो 2010 सालमा स्थापना भएको यो व्यायाम मन्दिर 42 सालबाट हामीले खेल स्थापना गरे मात्रै भयो। म हजुरलाई हिस्ट्री हल्का व्यायाम मन्दिरको विषयमा जानकारी गराउँछु। 2010 सालमा यो युवक सङ्घ भनेर यो सङ्गठन भनेर खोलेको थियो खिचा पोखरीबाट सुरु हुँदा हुँदै भुरुङखेल भएर हामी नेपाल व्यायाम मन्दिर आएर हामी नेपाल व्यायाम मन्दिर नाम चाहिँ त्यहाँबाट रूपान्तर गरियो। 2010 पछि चाहिँ व्यायाम मन्दिर नाम रूपान्तर गरी हामीभन्दा धेरै अग्रजहरूले स्थापना गर्नुभएको। र यो धर्मश्री र व्यायाम मन्दिर, व्यायाम मन्दिरले धेरै युवाहरूलाई स्वस्थ समृद्धि सुस्वास्थ्य गर्ने काम नेपाल व्यायाम मन्दिर गरेको छ। जस्तो एउटा नारा पनि छ नेपाल व्यायाम मन्दिर, मेरो एउटा व्यक्तिगत नारा भन्दा पनि हुन्छ, स्वस्थ शरीर स्वस्थ मनस्थिति, स्वस्थ मनस्थिति स्वच्छ समाज, स्वच्छ समाज समृद्ध नेपाल। यो नारा त उहाँहरूमा हुनुपर्ने हो नि त। यो नेपाल व्यायामले नारा उत्थान गरेका छौँ हामीले। यो त्यो नारा साथसाथै हामीले धेरै युवाहरूलाई स्वस्थ शरीर स्वस्थ मनस्थिति बनाउने हामीले कामहरू गरिरहेका छौँ। र बनाउँदा बनाउँदा हामीले चाहिँ अब 42 सालबाट चाहिँ हामीले के गर्यौँ भन्दाखेरि अब एउटा खेल जगतमा पनि यसलाई लानु पर्यो,
प्रतियोगितात्मक रूपमा चाहिँ जाउँ भनेर।
जाउँ भन्ने हिसाबले हामीले यसपछि चाहिँ प्रतियोगिता सुरु गऱ्यौँ र आज हामी 17औँ संस्करणसँग आइसकेका छौँ यो धर्मश्री आयोजना गरेर।
भनेको यो 17औं संस्करणमा आउँदाखेरि तपाईँहरूले कतिको उतार चढाव भोग्नु भएको छ?
हजुर, यो त धेरै नै अब मेरै पालादेखि अब च्याम्पियन टु च्याम्पियन सुरु गरियो। 55 सालमा म आएँ भने 56मा आयो, 55 सालको अन्त्य हाम्रो जीवनगिरी च्याम्पियनसिप हुनुभयो। त्यो बिचमा मैले धेरै प्रायोजकहरू कहाँ पनि गएँ, तर उहाँहरूले कहीँबाट पनि प्रायोजक पाइएन। कहीँ जाँदाखेरि भर्खर प्रजातन्त्र आएको थियो। अब यसमा अब हामी अब नेता चुनाव पनि थियो त्यतिखेर, ल हामी यो अब पार्टी वाइज सहयोग गर्नुपर्ने छ, खेलकुद त्यति छैन भने धेरै ठुल्ठुला उद्योगपति नै उहाँहरूले भन्नुभयो। खासै अहिलेसम्म पनि उद्योगपतिहरूले व्यायाम मन्दिर यो खेल क्षेत्रलाई र यो स्वस्थ शरीर स्वस्थ मनस्थिति बनाउने काममा चाहिँ उहाँहरूको साथ सहयोग हामीले पाएको छैनौँ।
स्वस्थ शरीर, स्वस्थ मनस्थिति र समृद्धिको तपाईँ जुन नारा लिनुभएको छ, यो धर्मश्री भनेर गर्दाखेरि तपाईँहरूलाई राज्यबाट कतिको सहयोग छ?
स्वस्थ मनस्थिति यस्तो
राज्यले जस्तै राष्ट्रिय खेलकुद परिषद छ, खेलकुद मन्त्रालय छ, त्यसका विङ्सहरू छन्, उनीहरूले कतिको सपोर्ट गरिराखेका छन् यो क्षेत्रलाई, यो विधालाई?
राज्य खेलकुद परिषदबाट त म त जिरो नै भन्छु। उहाँ खेलकुद परिषदबाट सुक्खा पनि सहयोग भएको छैन। हामी धेरैचोटि प्रपोजल लेटर लिएर जान्छौँ उहाँहरूलाई, उहाँहरूले लिनुहुन्छ गर्नुहुन्न।
के भन्नुहुन्छ?
जस्तो म तपाईँलाई एउटा अगाडिको सय सचिवको भन्दा पालामा म गएको थिएँ, म फाइल लिएर मन्त्रालयमै पुगेँ। म उहाँ जाँदाखेरि मैले सम्पूर्ण विवरण पेस गरेँ, यस्तो हो यस्तो हो यस्तो हो भनेर भन्दाखेरि अब पैसा राज्यमा पैसै छैन भन्ने कुरा। मैले राज्यको पैसा तपाईँको होइन, राज्यले यो स्वास्थ्य क्षेत्रमा केही खेलाडीलाई एउटा स्वस्थ शरीर जन्मने मान्छेलाई केही गरोस् भन्ने हाम्रो चाहना हो। तपाईँसम्म त्यो हिसाबले माग्न आएको। गेम त हामी गर्छौँ नै, तपाईँ जसरी हामीले गर्छौँ, किन हाम्रो नारै छ हामी व्यायाम मन्दिरले धर्मश्री गर्नुपर्छ, एउटा शरीरलाई बिउताउनै पर्छ भन्ने काम हामी एउटा संस्थाले गरिरहेको छौँ।
जसरी पनि गर्छौँ।
यो तपाईँको कामहरू थियो भनेर भने मैले। अनि यसो हेरेर फोटोदेखि मैले धर्मभक्त फोटोदेखि चिन्नुहुन्छ भन्ने सोधेँ उहाँलाई। उहाँ मन्त्रीको मन्त्रालय मन्त्रीको नाम लिन्न म, चिन्नुहुन्छ शहीद हुनुहुन्छ भन्यो।
मन्त्रालयमा।
कस्तो शहीद भन्ने सोधेँ उहाँलाई, त्यति स्पष्ट पनि थाहा छैन,
धर्मभक्त भनेको को हो भन्ने उहाँहरूलाई शहीद मात्रै थाहा छ, उहाँको पछाडिको ब्याकग्राउन्ड थाहा छैन।
थाहा छ पछाडि उहाँलाई थाहा छैन। उहाँ नेपालको लागि प्रजातन्त्रको लागि लड्ने 4जना शहीदमध्ये बेस्ट अफ बेस्ट खेलाडी शहीद पनि उहाँ मात्रै हुनुहुन्छ। र तपाईँले सहयोग गर्नुहोस् नगर्नुहोस् मलाई सरोकार भएन, तर गेम चाहिँ हेर्नु आउनुहोस्। गेम यस कारण हेर्नु आउनुहोस् कि एउटा आर्टिस्टले जब आर्ट कोर्छ के कोरे जस्तो हुन्छ नि, धर्कार हुन्छ, ए हुन्छ नि, हामी पनि त्यही भन्छौँ। जब फिनिसिङ गरेर आर्ट ग्यालरीमा राख्दा नि वाह भन्ने हुन्छ नि, त्यही हो बडी बिल्डिङ भनेको। मैले उहाँलाई भने हेर्नुहोस्, यो काफदेखि जब काफ खुट्टा काफ गर्दनसम्मदेखि या काफसम्म या गर्दनसम्म सोल्डर पिस पिस निकाल्नुपर्छ यो।
पैतलादेखि काफसम्म, गर्दनसम्म।
र यो बहुत तपस्याको गेम हो, न तपाईँले हेर्छु भने हेर्नु पाउनुहुन्छ। धेरै अनुशासित, धेरै सभ्य भएर यो पार्ट निकाल्नुपर्छ, खाएको चिजलाई सबै पिस पिस निकाल्नुपर्छ। त्यस कारणले तपाईँलाई यो विषय नै थाहा छैन। तपाईँ स्वस्थ के अरे खेलकुद मन्त्रालय मन्त्री भएर आउनु भएको छ, तपाईँले गर्नुहुन्छ के खेलकुद क्षेत्रलाई? केही त जानकारी लिएर तपाईँहरू आउनुपर्ने थियो। तर तपाईँ चाहिँ हेर्नु आउनुहोस् है, सहयोग नगरे तापनि भनेको थिएँ। आउनु भएको रहेछ, बिचमा मेरो प्रमुख अतिथि आइसकेको थियो, मैले उहाँलाई बिचबाट फर्किनु भयो।
भनेको कहिलेको कुरा हो यो?
यो सबै बताउनु मिल्दैन, मिल्दैन,
मिल्दैन है। मन्त्री आएको छ, के हो भन्ने थाहा छैन।
थाहा छैन। तर के जो व्यक्तिहरू खेलकुद क्षेत्रमा आउनुहुन्छ उहाँहरूलाई के हो त, कति विधाहरू छन् खेलकुद सम्बन्धी, यसले के के काम गर्छ, कति संस्था एक्टिभ छन्, कति संस्था एक्टिभ छन्, तिनीहरूलाई कुन लेभलमा राखिया छ, अब मैले आएर कुन लेभलमा राख्नुपर्छ भन्ने सोच मनस्थिति लिएर आउनुपर्ने उहाँहरू होइन र।
पार्टीले नियुक्ति गर्नुहुन्छ, आयो केही समय बस्यो, उपलब्धिमूलक जिरो। त्यसका हामीले खेलकुद परिषद सहयोग पाएको छैन। अहिले पनि म लेटर लिएर जान्छु, स्पोन्सर लिएर जान्छु, सही सही भेट्छु, तर उहाँको राय के हुन्छ त्यो पनि म त भन्छु, फेरि पनि भन्छु।
के भन्नुहुन्छ उहाँहरू?
अहिले म भेट्ने, पहिला गएको थिएँ, उहाँले गर्नु भएन, उहाँै हुनुहुन्थ्यो, उहाँले गर्नु भएन, फेरि पनि जान्छु म। तर नेपाल सरकारबाट छैन, तर स्थानीय सरकारबाट चाहिँ केशव स्थानको पालादेखि पहिला अनि हाम्रो गर्नुभयो, अहिले त्योभन्दा पछाडि नै गर्नुभयो। अहिले आएर बारेन्द्र शाहज्यूबाट र हाम्रो के अरे प्रवक्ताज्यूको नेतृत्वबाट हामीले अहिले चाहिँ सहयोग पालिका गरेको छ अहिले आएर।
भनेको काठमाडौँ महानगरपालिकाले तपाईँहरूलाई सहयोग गरेको छ अहिले चाहिँ। भनेको मन्त्रालय जाँदाखेरि उहाँहरूलाई मतलब छैन, शारीरिक सुगठन प्रतियोगिताको भनेर चाहिँ उहाँहरूले शारीरिक सुगठनलाई खेलकुद क्षेत्रमा राख्नु भएर रहन्छ कि क्या हो?
अनि उहाँलाई यो विधै थाहा छैन जस्तो लाग्छ मलाई। सबभन्दा चिज स्वस्थ शरीर स्वस्थ मनस्थिति। तपाईँ एउटा फिट एन्ड फ्याट मान्छे, तपाईँ लुगा लाउँदा फिट हुने, हिँड्दा स्मार्टनेस आउने, बोल्दा कमान्डिङ आउने, त्यो भने त स्वस्थको लागि फिटनेस सेन्टर हो नि त, जिम सेन्टर हो नि त। सबैलाई नभई नहुने गेम के भन्दाखेरि फिटनेस। मार्शलदेखि लिएर टाइकोन्डोदेखि लिएर फुटबलदेखि लिएर र हरेक बास्केटबल लिएर हकीदेखि एभ्रिथिङलाई सबै चाहिने के भन्दाखेरि फिटनेस।
फिटनेस
त्यो नै उहाँलाई त्यो विधा थाहा छैन। सङ्गठन त गरिएछ, तर सङ्घको न अफिस छ न हल छ, जिमखाना छ, केही पनि छैन।
केही पनि छैन।
उहाँहरूले नि, म त हरेकमा बोलिरहेको छु, तर मसँग उहाँहरूले छलफल गर्नु, तपाईँ बोलिरहेको तपाईँको इन्टेन्सन के हो, सङ्घ पनि हामीले गठन गरेका छौँ, सङ्घले नगरेका हो कि या हामीले नै गर्न नदिया हो कि तपाईँलाई भनेर उहाँहरूले जानकारी लिनुपर्छ नि त। छैन, उहाँहरूले जानकारी लिने त के, तपाईँको खेल हेर्नुहोस्, हिजोको खेल स्थिति कहिले थियो, अहिले पछिको खेल स्थिति कस्तो छ देशमा।
त्यसो भए शारीरिक सुगठनको विषयमा मन्त्रालयले नै थाहा नहुने, तपाईँहरू व्यक्तिगत रूपमा क्लब वाइज जुन जसरी तपाईँहरू अगाडि बढिराख्नु भएको छ नि, राज्यको कुनै सहयोगै छैन भनेको राज्य केन्द्रबाट, स्थानीयबाट त अहिले काठमाडौँ महानगरपालिका प्रमुख आयोजक भइहाल्यो होइन, भनेको केन्द्रले के भन्छ, स्थानीय तहले के भन्ने रहेछ, अलिकति मलाई बताउनुहोस् त के रहेछ तपाईँको अनुभवमा यो विषयलाई।
भयो। अब स्थानीयले त पहिलादेखि गरेको छ, मैले हजुरलाई भनिहालेँ, धेर थोर गरेको थियो, अहिले चाहिँ राम्रो यसमा हामीले पाइरहेको छौँ। र केन्द्रबाट हामीलाई सहयोग छैन। अब प्रदेश सरकार पनि छ होइन, प्रदेशबाट पनि छैन, जानकारी गरे आउनुहोस्।
प्रदेशबाट पनि छैन।
अब हेटौँडासम्म जाने कुरा त आउँदैन। हामीले प्रपोजल कुरा गर्दाखेरि अब उहाँहरूको हेरौँला बजेट छैन। जब स्वस्थ शरीरलाई बजेट छैन, बजेट कहाँ छ त?
अनि देश कसरी स्वस्थ हुने हो, कसरी समृद्धि हुने हो, कसरी विकास हुने हो?
देश कसरी स्वस्थ हुने त, कसरी समृद्धि हुने, विकास हुने हो त?
त्यही स्वस्थ शरीरले त काम गर्ने हो, त्यही स्वस्थ माइन्डले त काम गर्ने हो भनेको त्यसमा चाहिँ सरकार चुक्यो है।
अनि सरकार धेरै चुकेको छ। धेरैचोटि मैले भन्छु, स्वस्थ शरीरमा केही गर्नुहोस्। एउटा एरियामा, एउटा टोलमा एउटा के अरे जिम सेन्टर या फिटनेस सेन्टर खोल्यो भने हस्पिटल खोल्ने कम हुन्छ। किन स्वस्थ भएपछि हस्पिटल जानु परेन नि त। जब बिहान उठ्यो, चिया खायो, बस्यो, नचाहिने गफ यहाँ गयो त्यहाँ यो जाने गर्ने भन्दा एक घन्टा मात्रै तपाईँ फिटनेस सेन्टर जानुहोस्, तपाईँ स्मार्टनेसै फरक हुन्छ, तपाईँ बोलाइ फरक हुन्छ, तपाईँ हिँडाइ फरक हुन्छ।
म आउँछु, फिटनेस कसरी गर्ने भनेर त म तपाईँसँग सोध्छु।
हजुर हजुर
अब मलाई बताइदिनुहोस्, 17औं संस्करणको यो धर्मश्री चैत 7 देखि 9 सम्म हुँदैछ, के के हुँदैछ, के के गर्दै हुनुहुन्छ यसमा, नयाँ चिज के के आउँदैछ, के गर्दै हुनुहुन्छ?
हजुर। अब नयाँ चिज छ यसपालि। जस्तो हामीले पहिला वेइङ र प्रिजजिङ एकै दिन गर्थ्यौँ भने अहिले हामीले पहिला दिन वेइङ गरेर छोडिदिन्छौँ, खेलाडीलाई अलिकति हल्का होस् भनेर, धपेट नहोस् भनेर। किन कति दिन खाना बाँडेर उनीहरू बाहिर आउँछ, वेट कन्सिडर गरेर बस्नु पर्ने, एकै दिन गर्दा त फेरि वेट गरेर फेरि केही खाएर अब प्रिजजिङमा अब स्टेज जानुपर्ने हुन्छ नि।
भनेको के जसले जिम गरेको छ, भनेको बलिष्ठ शरीर जसले बनाएको छ तिनीहरूले प्रदर्शन गर्ने होइन त यो?
म त भन्दै जान्छु, हजुरलाई भन्दै जान्छु।
ओके ओके।
3 दिनको प्रोग्राम मैले हजुरलाई भन्न लागेको। सुरुमा हामी पहिला चाहिँ एक दिन वेइङ गरेर त्यही दिन हामी प्रिजजिङमा जान्थ्यौँ भने अहिले हामीले एक दिन 7 गते वेइङ गरेर खेलाडीलाई फ्री गरिदिन्छौँ।
त्यो भनेको के भने वेट
वेट जोख्ने, उहाँहरूको वेट हामी 60देखि पहिला 55देखि थियो भने अहिले हामीले 60 55लाई हटाएर 60देखि 80 प्लससम्म छ।
भनेको 60 केजीदेखि 80 प्लससम्म।
प्लस पहिला 7वटा वेट राख्यो, 6वटा वेट हामीले राखेका छौँ होइन। त्यसलाई त्यो दिन हामीले वेइङ लिन्छौँ। अब 60 खेल्ने मान्छे 60मा हुनु पऱ्यो नि त होइन र, 60 60 हुनु 65 त्यो वेइङ गरेर हामी छोडिदिन्छौँ, उहाँहरूले रिलिफ भयो नि त्यो दिन।
60 60 हुनु पर्यो नि।
अनि भोलिपल्ट हामी प्रिजजिङ गर्छौँ। त त्योमाथि जतिखेर आयो भने सेलेक्सन गरेर फाइनलमा हामी 6जना लान्छौँ।
भनेको आएका मध्ये कतिवटा विधा हुन्छ त्यसमा?
6वटा विधामा 60देखि 80 प्लसकोसम्म आउँछ र 80मा अब के अरे 50जना आयो अरे होइन, 50जनालाई हामी के अरे प्रिजजिङबाट बेस्ट अफ बेस्ट छानेर कहाँ लान्छ, हामी फाइनलमा लान्छौँ, 9 गतेको लागि लान्छौँ।
9 गतेको लागि।
अनि 9 गते त्यहाँबाट अनि त्यो छानिया व्यक्ति फेरि त्यहाँ प्रदर्शन हुन्छ उहाँहरूको, बडी पनि प्रदर्शन हुन्छ उहाँहरूको। पहिला अब के अरे स्ट्यान्डिङ पोजिसन हुन्छ, 4 पोज हुन्छ, त्यसपछि 7 पोज हुन्छ, त्यसपछि म्युजिक राउन्ड हुन्छ होइन। त्यसबाट छानेर हामी फेरि अनि फर्स्ट सेकेन्ड थर्ड छुट्याउँछौँ। फर्स्ट सेकेन्ड थर्ड छुट्याएमध्ये जो फर्स्ट हुन्छ त्यो च्याम्पियनको च्याम्पियनलाई जान्छ। अनि सेकेन्डदेखि 6 प्लेससम्मलाई हामी फेरि नगदबाट सम्मान गर्छौँ। यो बडी बिल्डिङ
भनेको यो धर्मश्रीमा, यो प्रतियोगितामा कस्तो व्यक्ति सहभागी हुन्छ?
व्यक्ति हामीले तोकेका छौँ, हामी त्यो भन्दैछु होला। हामीले अब यसपालि त्यो बडी बिल्डिङमा गएको छ भने अनि man physique 70 under 70 over man physique त्यो पनि छ। अनि महिला बडी बिल्डिङ पनि राखेका छौँ, महिला बडी बिल्डिङ राखेका छौँ हामीले है।
महिला पनि हुनुहुन्छ।
अनि अर्को भनेको 50 वर्षभन्दा माथिका, 50 वर्ष माथिका तिनीहरू पनि प्रदर्शन हुन्छ हाम्रो है। त्यसले त्यो यसरी नै हामीले 6वटा विशेष भनेको यसपालि हामीले 6वटा यो नयाँ राख्यो भने हामीले यसरी राखेका छौँ। सबैलाई हामीले क्यास पुऱ्याइदिएको छौँ। यति खर्चिलो गेम हो हाम्रो धर्मश्री भनेको हजुरको यो होइन। र त्यो मध्ये पनि हामीले मास्टरले 50 वर्षभन्दाका मास्टर हुनुहुन्छ नि उहाँहरूलाई हामी नगदबाट सम्मान गर्छौँ।
भनेको प्रत्येक पार्टिसिपेन्टले नगद पाउँछ टप 6 सम्मले।
टप 6 सम्मले पाउँछ, सम्मले पाउँछ।
कति कतिको पुरस्कार छ अहिले
अहिले हाम्रो टोटल क्यास भने 52,60,000 छ इन टोटलमा।
इन टोटलमा? भनेको जुन 6 जनाले पाउने पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ, छैठौँ, भनेको प्रत्येक केजी समूहलाई फरक फरक हुन्छ कि एउटा बाहेक त्यसपछि हुन्छ? विङ्स कसरी हुन्छ?
फरक हुन्छ। जस्तो अब च्याम्पियन, तपाईँ अब च्याम्पियनमा 6जना 6वटा वेटमा 6 च्याम्पियन लड्छन्, उनी च्याम्पियन धर्मश्री एउटै हुने हो नि, च्याम्पियन त एकजनै हुने हो, धर्मश्री पनि एउटा हुने हो,
60 देखि 80 प्लसको समूहबाट एउटै हुने हो धर्मश्री।
धर्मश्री एउटै हुने हो। उहाँहरूले त्यो च्याम्पियनले पाउँछ 12 लाख।
12 लाख।
हजुर, त्यसरी हामी डिभाइड बाई गरेका छौँ हामीले।
यत्रो पैसा कसरी जुट्या छ हौ सर?
होइन, यस्तो जुटिया भन्दा पनि अब हामी खेलाडी स्पेसल, त्यो खेल के हो, त्यो कति मेहनत पर्छ, कति खर्च हुन्छ भन्ने कुरा हामी जो लागेको छ हामीलाई थाहा छ नि त। अब राज्यले दिएको त पुग्दैन, म सबैसम्म आयो, कसले दियो मैले फेसबुकमा हेर्नुहोस् न, कसले 10,000 दिएको पनि फेसबुकमा राखेको छु, 20,000 दिएको पनि फेसबुकमा राखेको छु, 15,000 दिएको पनि फेसबुकमा म त्यो राखेको छु।
हेरेँ मैले,
त्यसरी जम्मा गरेर हामी पैसा जम्मा गरेर पुरस्कार बाँड्छौँ हामी।
तपाईँले अघि भन्नुभयो नि मान्छेको शरीरको आर्ट, पर्खनुहोस् न, तपाईँले आर्ट भन्नुभयो नि, यहाँदेखि पैतालादेखि यहाँसम्मको कुरा गर्नुभएको छ नि, त्यो आर्ट देखाउँछन् कसरी खेलाडीहरूले?
8 तपाईँ हेर्नै पर्ने हुन्छ। जुन मैले भने नि हामी सुरुमा त स्ट्यान्डिङ पोजिसन हुन्छ, 4 पोज, सिधा अगाडि, दायाँ बायाँ ब्याक, अनि त्यसपछि 7 पोज हुन्छ, 7वटा पोजहरू, double bicep, side chest, wings, tricep, best muscular pose होइन। यसरी सब पार्ट पार्ट देखाउनुपर्छ तपाईँको थाई कडहरू होइन, जस्तो ट्राइसेप छुट्टै देखाउनु पर्छ, बाइसेप छुट्टै पर्ने देखाउनु, काफ यो फोरआर्म छुट्टै हुन्छ होइन, सोल्डर छुट्टै हुन्छ, चेस्ट छुट्टै भयो, एब्डोमेन छुट्टै भयो होइन, अनि काफको छुट्टै हुन्छ। सब एक चिज देखाउँदाखेरि तपाईँले सबै चिजको फिनिसिङ पोज उसले देखाउनुपर्छ।
As a whole body.
Whole body fit and fit. उसले जब डबल बाइसेप देखाउँछ नि उसको तलदेखि माथिसम्म पुरा टाइट भएर आउनुपर्छ।
तर अहिले पछिल्लो समयमा तपाईँले भन्नुभयो नि आफ्नो बडी, आफ्नो शरीरको लागि चाहिँ अलिकति कन्सियस मान्छेहरू, अब बिहानै जिम गएको छु, म जिम जान्छु होइन, म साँझमा जिम जान्छु भन्नुहुन्छ कि, भनेको त्यो आकर्षण छ नि। राज्यले त हेरेन हेरेन तपाईँले भनेअनुसार होइन, तर देख्छु कि मैले धेरै ठाउँमा जिम खानाहरू देख्छु। यो यसको चाहिँ अलिकति चाम बढेको हो पछिल्लो समय।
धेरै बढिया छ। यसको मेन चाम बढ्नुको कारण भनेको व्यायाम मन्दिर र धर्मश्री नै हो। हिजो त नेपाल व्यायाम मन्दिर मात्रै थियो, मैले पहिला जानकारी गराएँ। त्यसपछि जब यो धर्मश्री सुरु भइसकेपछि अनि सबै अब बढी मान्छेलाई त राम्रो भएर हिँड्ने चाहना सबै हुन्छ र होइन र, त्यो अब फलाना यो हिँड्यो कसरी भयो भन्ने कुरा होइन, त्यसो म पनि कसरी हुन्छ भन्ने कुरा त्यहाँबाट निस्किन्छ नि त। त्यस कारण जिमहरू ठाउँ ठाउँमा सब खोलिए होइन, त्यहाँ सबै फिटनेसमा अहिले बढी जागरुक छन्। अब लेडिजदेखि लिएर अब जेन्ट्स त भइहाले होइन, लेडिज पनि बढी अहिले फिटनेसमा सचेत भएकाहरू छन्।
अब त्यो जुन फिटनेस छ नि, फिटनेस हुनु र बडी बिल्डिङ गराउनु डिफ्रेन्ट हो।
होइन, अब पहिला चाहिँ मान्छे फिटनेस हुने भनेर आउँछन्, जब इन्फर्म हुँदै जान्छ नि अब म चाहिँ एकचोटि स्टेजमा जाउँ न भन्ने पनि हुन्छ है मान्छेहरूको।
अह अह
सुरुमा त अब कहाँ जाँदैन एकछिन म त हल्का फिटनेसमा आएको भन्ने हुन्छ नि। जब हामी राम्रो देखेपछि उसलाई के भन्छौँ भन्दाखेरि, जस्तो मै भन्छ मेरो क्लबमा फिटनेसका केटाहरू छन्, ए भाइ जाऊ न स्टेजमा तिमी एकचोटि के हुन्छ देखाऊ, तिमी पहिला स्टेज जाऊ, स्टेजमा कस्ता मान्छे आउँछन् हेर, अनि त्यसपछि तिमीलाई इन्ट्रेस्ट आए पछि फेरि पार्टिसिपेट गर, अनि त्यसपछि तिमी च्याम्पियन कसरी हुन्छ त्यो दिमाग लगाऊ नि तिमी किन त्यतिकै तिमी आउने त हामी त अर्को के छ भन्दाखेरि कर्म छोडेर धर्म लाने हो नि,
अह अह हो,
होइन र?
कर्म छोडेर धर्मलाई।
धर्म लिएर जाने, गरे कर्म त यहीँ छोड्ने हो नि हामीले, के गरेको छ त?
ओके। अह
अनि अरू गरेको धर्म लिएर क्या माथि कहाँ गइन्छ भोलि, होइन र? त्यहाँ सेट हुने हो नि त। त्यसले कर्म गर्नु पर्यो, साथसाथ धर्म पनि गर्नु पर्यो। अब कति मान्छेले के गरेको छ थाहा छैन, दुइटा मात्रै ढोका खुल्ला हो नि, एउटा आउने र जाने, निश्चित दुइटा मात्रै हो।
अह
त्यो आएर के गरेँ त मैले गरेँ के, म किन आएँ, म हो को, त्यो त जरुरी छैन र त्यसको लागि।
तर यो त धेरै महँगो छ अरे नि त सर।
होइन, महँगो त महँगो हो, यो बडी बिल्डिङ गेम धेरै महँगो, यो बिना
तपाईँ फिटनेस गर्न खोज्नुहुन्छ, जति मेहनत गर्नुहुन्छ त्यो अनुसारको डाइट भएन भने त मान्छे त फेरि बाङ्गो र टेढो हुन्छ भन्छन्।
होइन।
यस्तोमा नजा, बढी भारी किन उचाल्छ भन्ने पनि देख्छु मैले। फेरि कसैले फेरि हात यत्रो यत्रो बनाउनु पर्यो, शरीर यहाँ बढाएर हिँड्न पर्यो भनेर पनि भन्छन् फेरि। तर होइन, म प्रतियोगीहरूलाई अलिकता केही प्रतियोगीहरूसँग कुरा गरेको थिएँ, साह्रै गाह्रो छ, डाइट पुर्याउनै सकिँदैन, प्रोटिन पुर्याउनै सकिँदैन भन्दै हिँडेको पनि देख्छु। कसैले जाँदै गर्दाखेरि प्रोटिन हल्लाउँदै खाँदै गरेको पनि देख्छु। यो सबै कुरा के हो मलाई अलिकता बताउनुहोस् त।
यसो के अब मान्छेलाई भर्याङ चढ्ने चाहना त सबैमा हुन्छ, हुँदैन र?
हुन्छ।
पैसै मात्रै ठुलो कुरा पनि होइन, आफ्नो चाहना पनि हो नि।
अह
कति मान्छेहरू अब पहिला हाम्रो पालामा हामीले मुगको दाल र त्यो मासु बोइल गरेर केही फलफुल खुवाएर तयार गर्थ्यौँ हामीले खेलाडीहरू पहिला।
पहिला। अह
तर अहिले हल्का अब अत्यधिक पैसा पनि त्यति हुँदैन थियो, अहिले त पैसा पनि धेरै थोर कमाउँछन् र उहाँहरूले अब यो खेलको लागि एक क्रेट एकजनाले कम नभए एक क्रेटभन्दा बढी त अन्डै खान्छन्, मासु एक डेढ केजी त मासु नै खानुपर्छ एक दिनमा।
एक दिनमा।
तपाईँको भने मासु खाएर पहिला सबभन्दा पहिला वेट बढाउनु पऱ्यो, वेट त बढाउनु पऱ्यो।
अह अह
यो वेटमा गर्दा या तपाईँ वेटमा गर्दा उहाँ हाम्रो वेटमा गर्दा भन्दा सबभन्दा पहिला भोल्युम बढाउनु पऱ्यो। त्यसो फेरि माइनस गर्दै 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 जिरो ल्याउन गएपछि तपाईँको बोसो एउटै हुनु भएन, छाला र मासु मात्रै हुनु पऱ्यो, होइन?
अह
त्यो सबभन्दा महँगो गेम हो र मान्छे तैपनि भर्याङ चढ्ने चाहना सबैमा हुन्छ, तैपनि मान्छेले मिहिनेत गरिरहेछन्, भर्याङ चढ्ने कामहरू गरिराख्नु भएको छ।
अह
जस्तो अब व्यायाम मन्दिरमा चाहिँ के छ भन्दाखेरि कोही छैन भने अरे घर न घर घर फलाम किन्ने होइन त बन, मेरो चाहिँ फेरि म यस्तो छु कि बन, पानी सानी केही पैसा तिर गर्दा हुन्छ गर्नुहोस्, म चाहिँ त्यो छु फेरि के कोही इन्ट्रेस्ट भएर आउँछन् भन्नु दाइ यति पैसा छैन, अरे घर घर
व्यायाम मन्दिरमा।
व्यायाम मन्दिर।
तर जति पनि अहिले व्यायामशालाहरू खोलिएका छन् नि काठमाडौँमा, मैले देख्छु, छरपष्टै देख्छु धेरै ठाउँमा, ओ साउनादेखि लिएर सबै चिज भएको, तर पैसा चाहिँ चरप्प लिने।
हजुर
यसलाई तपाईँहरूले कसरी हेर्नु भएको छ? सुरुवातको व्यायाम मन्दिर र अहिलेको व्यायामशालाहरू जुन जति पनि छन् नि, त्यसलाई कसरी हेर्नु भएको छ?
तैपनि मान्छेहरू त्यहाँ पनि गएर गर्छन्, हेर्नुहोस् धेरै छन्, त्यस्तोमा गएर गर्ने पनि धेरै छन्।
धेरै छन् नि सर।
अब हामी कहाँ त अब हामी कहाँ आफ्नै सम्पत्ति छ, हामीले उ गर्नु पर्ने, उहाँहरू रेन्ट पनि तिरिरहेको हुन्छन् र सामान पनि इक्विपमेन्ट पनि राम्रो राखेका छन्, अब फी पनि त्यसरी लिइरहेको हुन्छन्, त्यसमा जाने पनि मान्छेहरू छन् होइन। र त्यो चाहिँ अलिकति उनी लगानी अनुसार उहाँहरूले लिनु त परिगयो, परेन हामी भन्दैनौँ होइन।
परिगयो। अह
तैपनि अब अलिकति त्यो जसले खोलेको छ होइन, अलिकति यो क्षेत्रमा म केही गर्छु भनेर आउने खेलाडीहरूलाई चाहिँ उहाँले हल्का सीमित मात्रै गर्दा पनि हुन्छ कि जस्तो लाग्छ।
त्यो एउटा पाटो भयो यिनीहरू व्यायामशालाहरूको। तर व्यायाम मन्दिरको विशेषता के हो? म सामान्य मान्छे पनि गएर गर्न सक्छु?
एकदमै तपाईँ एकचोटि आएर हेर्नुहोस्, अब त्यहाँ सिकाउने तपाईँलाई समय समय सिकाउँछ। तपाईँलाई जुन वेट उठाउँदा हामी पहिला हप्ता एक महिनासम्म उसलाई फिजिकल मात्रै गराउँछौँ। जुन तपाईँलाई अघि मैले आएर कोही आर्म्स बनाउने हुन्छन्, कोही यो बनाउने हुन्छन्, यस्तो हुन्छन् भने त्यो होइन, हामी पहिला फिजिकलबाट सुरु गर्छौँ। तपाईँ फिजिकलबाट सुरु गर्दै तपाईँ स्टेमिना बढाउँदै बढाउँदै हामी लान्छौँ, अनि तपाईँलाई वेट र पावर आफै बढ्दै जान्छ। कति भाइ त्यहाँ एकचोटि आएको थियो, मसिनो भाइ रहेछ, त्यो भर्खर आएछ, उफ्रिँदा लड्यो त्यहाँ, अनि हामीलाई पनि बाहिर ल्याएर पानी सानी छाउँ चलायो गरेपछि अब बिस्तारै ठिक भयो, अलि आफै आउँछ ऊ। त्यो सुरुवात नगरे मान्छेहरू हुन्छ नि त, नजानेको मान्छेहरू हुन्छ, उनीहरूलाई चाहिँ अलिक गाह्रो हुन्छ।
नजानेको मान्छे।
तर हामीले चाहिँ के छ भन्दाखेरि हामीले कोचहरूलाई के भन्छ, बिस्तारै बिस्तारै पहिला बिस्तारो उफार्ने पछार्ने पुसअप 50 गर्ने छ भने 5 चोटि 2 चोटि 3 चोटि उसलाई बिस्तारै स्ट्यामिना बढाउँदै लिएर जानु भने त्यो अनुसार स्ट्यामिना बढाउँदै बढाउन लगेपछि तपाईँ आफै भोलि वेट उचाल्नुहुन्छ त्यहाँ। त्यसरी सुरु गर्छौँ हामी व्यायाम मन्दिर।
भनेको वेट उचाल्नु नै भन्दा पनि वेट उचाल्ने पाटो एउटा पाटो भयो, फिटनेसको पाटो एउटा पाटो भयो।
पाटो हो, एउटा पाटो भयो।
ओके।
त फिटनेस गराइसकेर फिटनेसबाट तपाईँ जुन पावर बढ्दै जान्छ, तपाईँ पुसअप हुन्छ, चिनअप हुन्छ, अनि सिटअप हुन्छ होइन, अनि यो सबै तपाईँलाई बढाउँदै बढाउँदै अनि बिस्तारो लाइट वेटबाट हामी सुरु गर्छौँ, 2.5बाट सुरु गर्दै गइसकेपछि तपाईँ वेट त्यतिकै बढ्दै बढ्दै जान्छ, तपाईँ अनि 5 केजी 10 केजी अनि एवं बढ्दै जाने हो। व्यायाम पनि त्यसरी हामी सिकाउँछौँ।
ओके, त्यसो भए अब एउटा कुरा सर, जस्तै अहिले तपाईँहरू जुन प्रायोजक काठमाडौँ महानगरपालिका छ र तपाईँहरू व्यायाम मन्दिर आयोजक हुनुहुन्छ र धर्मश्री तपाईँहरू 17औं संस्करण सुरु गर्दै हुनुहुन्छ। म यसलाई टुङ्ग्याउन खोजेको यो प्रश्नलाई, अहिलेसम्मको अनुभव, राज्यले गरेको विषय, राज्यले दिएको तपाईँहरूको सहयोग, स्थानीय सरकारको सहयोग र आम उपस्थितिलाई अब 7 देखि 9 सम्म, चैतको 7 देखि 9 सम्म तपाईँहरू गर्दै हुनुहुन्छ।
हजुर,
तपाईँहरूले तपाईँको व्यायाम मन्दिरबाट चाहेको के हो अलिकता बताइदिनुहोस् त राज्यलाई, आम दर्शकलाई र प्रायोजकहरूलाई।
अनि व्यायाम मन्दिर चाहेको चाहिँ हामीले एउटा स्वस्थ नागरिक जन्मने कामहरू नेपाल व्यायाम मन्दिर गरिरहेछ। यो गर्नुपर्ने राज्यले हो, जुन चाहिँ शहीदको, विशेष गरी शहीदको नाम अब चार शहीद माथेमा उहाँलाई बिउताउने काम राज्यको थियो।
शहीद धर्मभक्त माथेमा।
राज्यले भाषणमा त हामीले शहीदको सपना साकार गरे भने धेरैचोटि भाषण हामी सुन्छौँ,
7 गते सम्झिनुहुन्छ उहाँहरू।
होइन, एक दिन सम्झिनुहुन्छ, त्यसपछि खोइ त्यो पनि राम्रोसँग सम्झिया पनि देख्दैनौँ हामी चाहिँ होइन। हामीले चाहिँ नेपाल व्यायाम मन्दिर चाहिँ एउटा शहीदलाई हरेक वर्ष हामीले सम्झिने काम गरेका छौँ। यो उहाँहरूको दायित्व, हामीले दायित्व निभाइरहेछौँ। र राज्यले यो गरे बापत भनेर राज्यले तिमीले हाम्रो गर्नु परेको काम तपाईँले गरिराख्नु भएको छ, राज्यबाट तपाईँले के चाहनुहुन्छ हामीसँग छलफल गरौँ भनेर भन्दा पनि हुन्थ्यो। हामीले चाहेको केही होइन, हामीलाई चाहेको तपाईँ राज्यबाट प्रायोजक गरिदिनुहोस्, आयोजक हामी हुन्छौँ, हामी स्वस्थ शरीर स्वस्थ मनुष्य जन्मने काम राज्यलाई हामी दिन्छौँ र खेलाडीलाई पनि हामी जन्मने कामहरू गर्छौँ। सबैलाई नभई नहुने गेम भनेको बडी बिल्डिङ हो, त्यो काम पनि हामी गर्छौँ। र तपाईँले हामीलाई आर्थिक सहयोग उपलब्ध गराइदिनुहोस् या रातो किताबमा राखिदिनुहोस् भने मैले निवेदन पनि दिएको थिएँ, त्यो निवेदन कहाँ पुग्यो पनि थाहा छैन होइन। एउटा सिस्टममै गएन तपाईँको के हो, कसले के गरिरहेछ यो राज्यमा, कुन संस्था, त मैले अघि नै भनेको छु कुन संस्था एक्टिभ छ, कसले के के गरिरहेछ, प्राइभेट सेक्टर के गरिरहेछ, खेलकुद परिषद संस्थाहरूले के गरिरहेछ, त्यो पनि उहाँहरूले अपडेट गरेको छैन जस्तो लाग्यो कि मलाई कि। अब हरेकचोटि अब हाम्रो बडी बिल्डिङले वर्ल्ड गेममा सुद्धा मेडल जितेर ल्याइसक्यो। बडी बिल्डिङ क्षेत्रले महिला सुद्धले गर्दाखेरि वर्ल्ड बडी बिल्डिङ क्षेत्रमा मेडल जितेर ल्याइसकेको छ भने अरू गेममा अरू गेम नै गरेको छ, तर बडी बिल्डिङले अहिले छोटो समयमा मेडल जितेर ल्याइसक्यो नि त। तर अरू गेममा त लगानी छैन त, बडी बिल्डिङ क्षेत्रमा लगानी छैन राज्यको त, खेल लगानी छैन। किनभने उहाँहरूले हामीलाई केही नभने 3 देखि 6 महिना समय चाहिन्छ एउटा खेलाडीलाई तयारी स्टेजमा उतार्नलाई। तर उहाँहरूले 1-2 महिना भन्दा त्यो अब यो बोसो घटाउने कसरी सम्भव छैन।
सम्भवै छैन।
अनि राज्यले खासै यो क्षेत्रलाई यो के हो भन्ने कुरा उहाँको नजरमै छँदै छैन। यो नजरमा उहाँहरूको परोस् र मेचमा आउनु ठुलो कुरा होइन, मेचमा आइसकेपछि मैले के गरेँ भन्ने मनस्थिति उहाँहरूमा होस्। किन फोटो उहाँहरू आउनुहुन्छ, त्यहाँ त फोटो राख्ने चलन छ नि, अब यही प्रतिस्पर्धा उहाँहरूको त्यो फोटो पनि ए यसले त यो गरेको थियो भन्ने वातावरण होस् न, होइन र?
हो।
त्यो वातावरण पनि उहाँले अब राख्नु भएको जस्तो लाग्दैन मलाई चाहिँ। कि राखेको थियो भने खोइ त समान रूपमा हेर्नु पऱ्यो नि। अरू संस्थालाई उहाँले लगानी गर्नुहुन्छ, हरेक गर्नु गरेको छ भने यो बडी बिल्डिङ क्षेत्रलाई खोइ त ए प्राइभेट क्षेत्रमा सबभन्दा गर्ने भने नेपाल व्यायाम मन्दिर धर्मश्री हो नि त। आज देशकै के अरे इन्टर गेममा सबभन्दा महँगो राशि राखेर धर्मश्री गर्ने एउटा शहीद बिउँदैन काम त नेपाल व्यायाम मन्दिर गरिरहेछ नि त, होइन? अब स्थानीय सरकारले चाहिँ गरिरहेको छ, किनभने हामी छातीमा हात राखेर भन्नुपर्छ, स्थानीय सरकारले गरिरहेको छ, त्यो गरिरहेको छैन भने हामी उहाँको अहिले हामीले गर्नुको मेन कारण पनि अब पिएल सिंह, हामी फिजिक्स प्रथम मेयर पिएल सिंह फिजिक्स च्याम्पियनसिपमा त्यो दुई फिजिक्सको चाहिँ हामी त्यो विधामा राखेका छौँ। यो मेयर त्यहाँबाट पनि अब के होस् भन्दाखेरि
धर्मश्री त राख्नुभयो, प्रथम मेयर पिएल सिंहलाई पनि जोड्नु भएको।
सिंह जोडेका छौँ हामीले।
त्यो भने के हो?
यो त्यो विधा के हुन्छ भने जुन अब प्रजातन्त्र पछि आएर पहिलो मेयर हुनुभयो पिएल सिंह होइन, उहाँको नामबाट चाहिँ हामीले अब हामीलाई पनि प्रस्ताव थियो एउटा सही एउटा यो पनि राख्नुपर्छ भनेर हामीले दिँदाखेरि उहाँहरू त्यो प्रस्ताव ठिक छ त, उहाँ पनि देशको लागि धेरै नेपालमा बजेट ल्याउनुमा सबभन्दा धेरै कहाँ उहाँ मेयर भइसकेको आएको हो, उहाँको पालामा सबभन्दा धेरै बजेट आएको हो नि त नगरपालिकामा त।
त्यसमा त्यो विधामा के हुन्छ?
यो तपाईँ हामीलाई सबै थाहा भएको कुरा हो नि। यसो स्वच्छ छवि भएको मान्छे, उहाँलाई केही छैन के छुख भन्यो भने ए यामा भन्ने खाले होइन, गर्नुपर्छ हे भन्ने खाले युवावर्गलाई जगाउने काम उहाँमाथि हो, हो किन भन्नुहोस् त? सुन्नु ए हिँडे यामा नै या छिमी तिमीहरूको सबै ए तिमीहरू, उहाँ त्यस्तो खाले युवा हुनुहुन्थ्यो उहाँ कि यसलाई पनि पुस गर्ने खालको उहाँ हुनुहुन्थ्यो कि।
युवाहरूलाई पुस गर्ने खालको।
त्यो अब जुन हामीले पहिलोचोटि गरिरहेको छौँ मेयरको नामबाट भने पिएल सिंहको नामबाट, अब यसलाई कन्टिन्युटी अर्कोचोटि त्यो कन्टिन्युटी या उहाँको नाम नै मेयरलाई चाहिँ हामी फिजिक्स दुईवटा भाग छुट्याएको छ, 70 एम र 70 ओभर र अन्डर गरेर यो चाहिँ उहाँहरूको नाममा सधैँ लगानी होस् भन्ने पनि हाम्रो चाहना छ।
बडा गजबको कुरा गर्नुभयो। एकातिर धर्मभक्तलाई सम्झिराख्नु भएको छ, एकातिर पहिलो मेयर पिएल सिंहलाई पनि जोड्नुभयो धर्मश्रीमा, होइन त?
हजुर, हामी इतिहास प्लस गर्ने मान्छे हौँ। नेपाल व्यायाम मन्दिर हामी कसैलाई माइनस होस् भन्ने हामी चाहँदैनौँ। मैले तपाईँलाई प्लस गरेँ मलाई पनि कसैले सम्झिने हो नि होइन र? हामीले नमस्कार गर्छौँ, नमस्कार तपाईँलाई गरे होइन, मलाई नमस्कार मैले लिएको हो नि त, यही हो नि त।
हो।
हामीले सम्झिने काम त्यसरी गरिरहेछौँ।
अब त्यसो भए 42 सालदेखि व्यायाम मन्दिरले धर्मभक्तको नाममा धर्मश्री शारीरिक सुगठन प्रतियोगिता गर्दै आयो। यो वर्ष 40औं वर्षमा पुग्दैछ, होइन त?
हजुर,
भनेको अब यसपछि व्यायाम मन्दिरको बारेमा अलिकता मलाई बताइदिनुहोस्। तपाईँले 2010 को कुरा गर्नुभयो, 10 देखि 42बाट सुरुवात भएको यो एउटा पाटो भयो। यो व्यायाम मन्दिर भयो कसरी?
यो लामो कथा छ यसमा, यो कथा धेरै एपिसोड बाई फिल्म बन्छ यसको। नेपाल व्यायाम मन्दिर र धर्मश्रीसँग आइपुग्दाखेरि यो पहिला खिचा पोखरीमा सुरु भएको थियो। यो सुरु गर्ने व्यक्तित्व हुनुहुन्थ्यो द्वारिकादास श्रेष्ठ र लोकविलास बज्राचार्य, नाम लिनै पर्छ उहाँहरूको, उहाँहरू यो संसारमा हुनुहुन्न होइन। सुरुवात उहाँहरूले त्यहाँबाट सुरु गर्दै खिचा पोखरी भयो, ठाउँ सानो भइसकेपछि उहाँहरू भुर्के ठाउँ खोज्दै जानुभयो। त्यो बिचमा सुदर्शन शमशेरलाई उहाँहरूले जानकारी गराउनु भएछ, हामी अब दरबारमा भनेर केही हामीलाई पनि जिमको लागि केही जग्गाहरू पायो हुन्थ्यो, फिटनेस युवा सङ्घ खोलेका छौँ, भोलि तिमीहरूलाई पनि काम लाग्छ भनेपछि के चाह्यो त तिमीहरू ग्रुप बनेर आइज भनेपछि अनि सुदर्शन शमशेर मार्फत चाहिँ द्वारिकादास र लोकविलासहरू ग्रुप बनाएर चाहिँ अनि बहादुर शमशेरमा उहाँ जानुभएछ। उहाँ गइसकेपछि चाहिँ अब त्यतिखेर संस्था राख्ने चलन थिएन, नभएपछि दुईजनाको नाममा के भनेर दिएछ भन्दाखेरि तपाईँहरू क्लबलाई जग्गा चाहियो भनेर आउनुभएको हुँदा व्यायामशाला चलाइ भोग चलाएर खानु भनेर उहाँले त्यसरी दिनुभएको, त्यो बेला दिनुभएको जग्गा।
त्यो बेला त्यसरी दिनुभयो।
त्यो जग्गा त्यसरी दिइसकेपछि जग्गा पनि लुकाइयो, दियो थाहा भएन। अनि हाम्रो एउटा पहिला कान्छा दाई भन्ने हुनुहुन्थ्यो त्यहीँ ज्याठाकै, उहाँले चाहिँ अनि होइन नि नेपाल व्यायाम जग्गा आएको छ नि मलाई थाहा छ, ऊ पनि गएको छ साथसाथै उहाँ पनि जानुभएको छ, उहाँ चाहिँ हाइचरी व्यवसाय हुनुहुन्थ्यो, उहाँ पनि बित्नुभयो अहिले होइन। उहाँले चाहिँ होइन हामीलाई जग्गा आएको छ क्लबको नाममा यहाँ छ भनेपछि उहाँको सक्रियतामा फेरि अनि त्यो व्यायाम जग्गा 4 किला घेरेर त्यहाँ हामीले स्थापना गऱ्यौँ।
त्यो कति सालको कुरा हो?
यो अब 8, 9 या 10 सालतिर त्यो बिचकै कुरा हो, त्यो बिचको कुरा। अब त्यो बिचमा जग्गा हामीले फलाना जग्गा छ भनेपछि सबैले अनि टोलको मान्छे आएर अनि त्यो नापी सापी आएर किता काट गरेर त्यहाँ काउली साउली रोपिएको ठाउँबाट अब तोडफोड गरेर सबै त्यो व्यायामको नाममा ल्याएर अब त्यो केही छालीहरू राखेर परारो राखेर त्यहाँ व्यायामको माटोको व्यायामशाला बनाइयो। त्यतिखेर उहाँहरूले हाम्रा अग्रजहरूले त्यसरी बनाएर स्थापना गर्नुभयो। त्यसपछि अब 36-37 सालमा अब नापीको व्यवस्था आयो, स्थापना त्यहाँ त्योभन्दा अगाडि युवा सङ्गठन थियो भने त्यहाँ नेपाल व्यायाम मन्दिर त्यहाँ आइसकेपछि नेपाल व्यायाम मन्दिर भन्ने नामाकरण भयो। 10 सालपछि नेपाल व्यायाम मन्दिर नामाकरण भइसकेपछि अनि नापी थियो त्यतिखेर जग्गामा त नापीमा त क्लियर थिएन नि त, नापीमा 37 सालमा नापी आइसक्यो
लिखितम गर्नुभयो तर नापी कति हो भन्ने थाहा भएन।
थिएन। अनि त्यतिखेर आइसके नापीले चाहिँ उहाँले अस्थायी लालपूर्जा लिएर जानुभएछ,
कति?
व्यक्तिको नाममा नापी गरेर लालपूर्जा उहाँले नापी गरेर उहाँले आफ्नो नाममा राख्नु, उहाँले आफ्नो नाममा अस्थायी लालपूर्जा उहाँले लिनुभएछ।
ए, व्यायाम मन्दिरलाई दिएको तर व्यक्तिले आफ्नो नाममा लैजानुभयो।
अब हामीले थाहा भइसकेपछि हामी त मालपोत घेरेर अब नेपाल व्यायाम मन्दिरलाई उहाँहरूको नाम भए तापनि नेपाल व्यायाम मन्दिरको लागि प्रायोजनको लागि मात्र भनेर हामीले ढट्टामा लेख्न लगायौँ, त्यतिसम्म गऱ्यौँ। त्यो गरिसकेपछि उहाँले फेरि म कसलाई मङ्का खालाई दिने, कसले के अरे यो मानवरिका दिने भनेर उहाँहरू अब द्वारिका दासहरू चल्नुभयो चल्नुभयो चल्नुभयो। जस्तै अब यो म त्यतिखेर बढी फिल्ममा खेल्थेँ त्यो बेला ताका चाहिँ अनि हाम्रो साथीहरू गइराख्नुहुन्थ्यो। एक दिन त म पनि गएँ, के हो तिमीहरू सधैँ यो जग्गालाई डौडिरहेको छ, के छ तिमीहरू भन्यो भने म चाहिँ अलिकति उदण्ड स्वभावकै थिएँ त्यति बेला चाहिँ। अनि गएँ,
हृष्टपुष्ट मान्छे।
अनि गइसकेपछि उहाँ नै हुनुहुन्छ भनेर हामीलाई चिनाउनु भयो त्यो साथीहरूले, पूर्व अध्यक्ष हुनुहुन्थ्यो हाम्रो साथीहरूले चिनाइसक्यो। मैले भने के हो यो संस्था जग्गा तपाईँले यसरी लुकाउनु भयो, मिसिल कहाँ छ भन्दाखेरि उसले ध्यानै दिनु भएन। नदिएपछि मैले फेरि सोधेँ, अनि के हो तपाईँले यो एउटा संस्थाको जग्गा लुकाइरहनु भएको छ, कहाँ छ भन्दा थाहा छैन भने। मैले तानेर मैले आफ्नो व्यवहार गरेँ। अब त्यो सबै गरेपछि अनि मालपोत अध्यक्ष लिएर गएँ। गइसकेपछि तपाईँ कर्मचारी म डिस्कस गरेको छु, तपाईँले कानुन प्रोसेस चालिनुहोस्, तर बिहामा मिसिल निकाल्नुहोस् भन्दाखेरि अब भने भन्दाखेरि उहाँ तलसम्म माथिसम्म हेर्नुभयो, मलाई नहेर्नुहोस्, मलाई तपाईँ नहेर्नुहोस्, नेपाली ब्याङ्कमा मिसिल निकाल्नुहोस् भन्दाखेरि होइन तपाईँले कर्मचारीलाई यस्तो नगर्नु नपर्ने भने मैले गरेँ त, मैले स्वीकारेको छु त, कानुन प्रोसेसमा जानु भनेको छु मैले तपाईँलाई, त त्यो अनुसार तपाईँ फाइल चाहिँ निकाल्नुहोस् अनि कानुन प्रोसेसमा जानुहोस् तपाईँ भनेपछि उहाँले होइन अब एक हप्तापछि आउनुहोस् भन्नु, एक हप्तापछि जान पनि उहाँको क्रियाकलाप त्यही भयो।
भन्नुभयो। तर त्यो फाइल चाहिँ निकाल्नुहोस्
अब म मालपोतमा अनि त्यसो अञ्चलले चाहिँ धर्म थापा समथिङ हुनुहुन्थ्यो त्यतिखेर।
मालपोतमा।
अनि उहाँलाई यसो यसो भयो यसो भन्दाखेरि उहाँले अब फलानु मान्छे आउँदैछ, त्यो नेपाल व्यायाम मन्दिर मिसिल दिएर पठाइदिनुहोस्, होइन भने तपाईँ राजीनामा उहाँको हातमा दिएर पठाइदिनुहोस् भन्ने उहाँले भनेपछि हामी जान मिसिल उहाँले यसरी निकाल्नुभयो, त्यहीँ थियो।
त्यही थियो।
अब यो द्वारिकादास र यिनीहरू त्यो अब खाने उहाँहरूको अब आफ्नो पचन ठाउँ, अब त्यो सेन्टरमा जग्गा छ है, त्यो भयो। त्यसपछि अब प्रोसेस चल्दै थियो क्या, 46 आन्दोलन भयो, अञ्चलाथिका सबै भयो, डामाडोल भयो है। त्यो बिचमा त अब यतिसम्म प्रस्ताव आयो कि अब द्वारिकादास त अन्तर्राष्ट्रिय मान्छे, उहाँको त्यत्रो ए तिमीलाई जर्मन पठाइदिन्छु, यो गर्छु त्यो गर्छु यसो गर्छु त्यसो गर्छु, अन्त 10-12 रोपनी जग्गा लिन्छु, यहाँ किन चाहियो, त्यो प्रस्ताव धेरै साथीहरूलाई धेरैलाई आयो। अब हामी जस्तो ज्याठा जग्गाहरू त्यो बिचमा एउटा मानव अधिकारवादीको नाम त लिन्न म, अब उच्च तहमा हुनुहुन्छ, उहाँले पनि नेवार भाषा छिन्ता थुलिमिस जग्गा छाया पिने थुली कैबी उली कैबी भनेर भनेछ, यति मलाई बाहिर यति लिइदिन्छु त्यति लिइदिन्छु, यो चाहिँ छोड भन्दा हाम्रो एउटा साथीलाई भनेछ, साथी नेवारको सबै बुझ्ने, ए तँ यहाँ साम्प्रदायिक भावना फैलाएर आयो त्यहाँ किची पऱ्यो, मैले उसलाई पठाइदिएँ कि।
त्यो पनि ठमेलको ज्याठाको जग्गा। यो चाहिँ छोड।
यसरी धेरै हामी उताउ चढाउ गरेर त्यो व्यायाम मन्दिर अनि चलिरहेको थियो। अब साथीभाइ लड्नुभयो, अब सफल कोही पनि भइएन। जब म 55 सालमा आइसकेपछि
55 सालदेखिको केस म सोध्न खोजिरहेको छु।
55 सालमा म आएँ, त्योभन्दा अगाडि त मिसिल त लुकायो भयो, मतलब भएन। अनि म जब त्यो त्यहाँ मैले डाँडु अञ्चलाई मालपोत भइसकेपछि म जाने बित्तिकै उहाँहरू दायाँ बायाँ जानुहुन्थ्यो। अनि धेरैचोटि
हानिहाल्छ कि बडी बिल्डिङवाला छ, डराउनु भयो होला नि त।
होइन हामीले भने हामी सिस्टममा जाने मान्छे हो, हामी सिस्टममा
ओके, भनेको 55 सालदेखि तपाईँहरूले यो जुन व्यायाम मन्दिरको जुन जग्गा थियो, त्यो जग्गा ल्याउनलाई तपाईँले जुन भूमिका खेल्नुभयो नि, तपाईँ 55 सालदेखि रेगुलर व्यायाम मन्दिरसँग रिलेटेड हुनुहुन्छ होइन?
छु।
कसरी ल्याउनु भयो त्यो जग्गा?
अनि त्यो त 55 सालमा अनि हामीले म्याद काट्यौँ। म्याद काट्नु लगाएपछि अनि होइन मै जान्छु, अम्बिका कस्तो हुनुहुन्छ म आफै जान्छु म्याद लिएर, अनि मालपोतको कर्मचारी म आफै गएँ। अनि मैले सोचेभन्दा राम्रो लाग्यो अम्बिका म्याडम, साह्रै एकदम my dear, ए हो त त्यो तिम्रो दिनुपर्ने उयो बेला, ल के के गर्ने बाबु गर भनेर हामीले सबै खाकाहरू पनि तयारी गऱ्यौँ। तयारी गरी गर्दा गर्दा
द्वारिकाले चाहिँ मान्नु भएन, तर अम्बिका म्यामले चाहिँ मान्नुभयो, बितिसक्नु भएको थियो।
उहाँ त्यतिखेर द्वारिका बितिसक्नु भएको थियो, बित्यो। अब उहाँ हुनुहुन्थ्यो भने उहाँलाई भेटिसक्यो, उहाँले चाहिँ ए हो त यो गर्नुपर्छ, हाम्रो सोच केमा कसैलाई बाइपास गर्ने सोच हाम्रो नेपाल व्यायाम मन्दिर होइन, हामीले आजीवन अध्यक्ष उहाँ नै हुनुपर्छ होइन, त्यसपछि उहाँको पुर्खा हुनुपर्छ, त्यसो एवं रीति हुँदै जानुपर्छ। व्यायाम मन्दिर एउटा सञ्चालक मात्रै गर्ने व्यायाम मन्दिरले कि नेतृत्व उहाँले हो नि त, उहाँको कारणमा नेपाल व्यायाम स्थापना भएको, उहाँको कारणमा स्थापना भएको पनि यो हामीले बिर्सिनु हुँदैन। गरेलाई जस्तै भए पनि गरे भन्नै पर्छ, चाहे जो होस् होइन भन्नुहोस् त। त्यो भन्दै जाँदा अनि त्यति सबै कुरा मिलिसकेको थियो। अनि भुवनमोहन प्रधान भने पहिला शिक्षा मन्त्री हुनुहुन्थ्यो रहेछ उहाँ, अब द्वारिकादासकै साथी सहयोग। उहाँले के भन्नु भन्दाखेरि होइन एउटा ट्रस्ट खडा गरौँ भन्ने कुरा उहाँले गर्नुभएछ। अब मैले अनि लेडिज अलिकति लेडिजै हुन्छ भन्ने चाहिँ मैले त्यहाँबाट मेरो दिमागमा गयो। पहिला सबै चिज भइसकेको थियो। जब त्यो भनिसकेपछि उहाँले होइन बाबु यसो नै एउटा ट्रस्ट खडा गरौँ भनेर उहाँले उता ढल्किनु भयो। उहाँ मैले मान्नु यो त ट्रस्ट नेपाल व्यायाम स्वतः एउटा ट्रस्ट हो होइन भन्छ, नेपाल व्यायाम स्वतः ट्रस्ट हो। अब नेपाल व्यायाम आउँछ तपाईँ आजीवन अध्यक्ष, तपाईँ सञ्चालक तपाईँ हुन्छ, त्यसो हजुरको छोरी जान्छ, त्यो पुस्तौँ जाने हामी त्यो वातावरण बनाइदिन्छौँ। अब धर्म के अरे द्वारिकादासको हामी स्ट्याचु बनाइदिन्छौँ। एवं रीति हुँदै हुँदै हामी छलफल गर्दा गर्दै बिचमा कुरा त्यहाँबाट फेरि डिसमिस भयो, बिग्रियो, पैसा ट्रस्टबाट बिग्रिसकेपछि अब हाम्रो वकिल कुमार भट्टराई हुनुहुन्थ्यो, उहाँले बुदावाई सब जानकारी गराइदिनु भयो।
बिग्रियो, ट्रस्टबाट बिग्रियो। अह
भएपछि अनि उहाँसँग चाहिँ हामी अनि आफ्नो स्टेप चाल्न बाध्य भयौँ।
अह
अनि खपाङ्गी मालपोत अधिकृत भवनमा उहाँलाई हामीले अब तपाईँ के यसको निर्णय तपाईँ गर्ने नगर्ने भएपछि मालपोतमा मैले के के गरेको कुरा तपाईँ पहिला इतिहास फर्काएर जानुहोस् भनेपछि उहाँले यसो हेर्नुभयो, ल तिमीहरू भोलि आएर मालपोत सबै हो भनेपछि उहाँले ठाडो आदेश नेपाल व्यायाम नाममा उहाँले निर्णय गर्नुभयो।
अह अह
चित्त नबुझेको पर्सनलाई पुनरावेदन जानु भने उहाँले चिठी तयार गरिदिनु भयो।
अह
त्यसो पुनरावेदन गइयो, उहाँहरू पनि आउनुभयो।
अह अह
अनि हाम्रो बहस गर्ने वकिल साहबले यदि राम्रो बहस गर्नुभयो कि भनी अनि वाह वाह, उहाँ सिर्फ मध्यस्थकर्ता मात्रै हो, व्यायाम मन्दिर जग्गा फलाने दिएको जग्गा उहाँ चाहियो भनेर जानुभएको हो, यो जग्गा कसको? व्यायाम मन्दिरको। मध्यस्थकर्ता हो नि उहाँहरू त, के को लागि मध्यस्थकर्ता भयो भने व्यायाम मन्दिरको लागि मध्यस्थ।
कति सालमा ल्याउनु भयो त्यो जग्गा व्यायाम मन्दिरमा?
67 सालमा
67 सालमा। त्यसपछि त अहिले केही विवाद छैन नि।
अब लालपूजा आइसक्यो।
भनेको त्यो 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 लडाइँ गरेर 55देखि यहाँसम्म आउँदाखेरिको 67 सालमा जग्गा ल्याइसकेपछि तपाईँहरूले जसरी धर्मश्री सुरुवात पनि गरिसक्नु भएको थियो होइन, भनेको बिचमा केही समस्याहरू पनि थिए र व्यायाम मन्दिर र यो धर्मश्रीको जुन सम्बन्ध छ नि, यो सम्बन्धलाई त्यो जग्गा प्राप्ति पछिको अवस्था, पहिलाको त स्ट्रगलै भयो, त्यसपछिको अवस्था कस्तो छ अहिले व्यायाम मन्दिरको?
हजुर हजुर ठिक छ, चलेको छ, राम्रै चलेको छ। अब हामीलाई प्रायः आए त नआए तापनि हामी व्यायाम मन्दिर तर उहाँले बिउताउने काम हामीले गरेका छौँ, उहाँलाई बिउताइरहेको काम हामी फेरि पनि गर्छौँ होइन। तैपनि बिचमा चाहिँ यो कोरोना ताका भयो, अब हामीले गर्छु भन्दा पनि भनियाति राशि दिनु त सक्दैनौँ, हामी एउटा संस्थाले आयोजना गर्दा त होइन, शहीदलाई बिउताउने काम हामी अब नामले मात्रै गऱ्यो भने राशि पनि चाहियो। त अहिले चाहिँ केही हाम्रो रेन्टहरू गइरहेछ, केही पैसाहरू पनि जम्मा भइरहेछ,
भनेको त्यो जुन व्यायाम मन्दिरको रेन्टहरू पनि त्यसबाट चाहिँ तपाईँहरू सङ्कलन गर्नुहुन्छ?
सङ्कलन गर्छौँ। र अब हाम्रो सोच भनेको चाहिँ अब त्यहाँ एउटा आधुनिक एउटा बिल्डिङ बनोस्, अब त्यस कारण त्यहाँ आएको पैसाहरू वार्षिक रूपमा अब उहाँको मात्रै नाम अर्को नामबाट हामी गर्न सकियोस्, व्यायाम मन्दिर कोष जम्मा होस् भन्ने संस्था हो भने एउटा खेलाडी राम्रो जन्मियोस् भन्ने संस्था हो। मैले स्वस्थ शरीर स्वस्थ मान्छेलाई आओस्, म टोलमा पनि भन्छु, जुम्मा पनि राखेको छौँ हामीले, तपाईँ सुतेर नबस्नु, एकछिन आएर उफ्रेर जानुहोस् न भन्छु कि त्यो यता चियाले उताले बच्चाले यो रोइरहेको छ त्यो रोइछ, एकछिन बच्चा रोइरहेको छ, तपाईँ एकछिन भएर उफ्रेर जानुहोस् भन्ने भन्छु। एउटा घरबाट एउटा आइमै मान्छे आएर एउटा फिटनेस खेलेर एउटा स्वस्थ भएर गर्ने, उसले परिवार बच्चाहरू त परिवार स्वस्थ राख्यो भने त भइगयो, परिवार स्वस्थ राख्छ, घर स्वस्थ, सीमित मात्रै पैसा, सीमित पैसा लिन्छ हामी।
भनेको उनीहरूलाई पैसा लाग्छ त्यस्तो गर्नेलाई? कति पैसा मिनिमम कति लाग्छ?
मिनिमम हामीले 2000, 1800, 2000, 2500 हो, त्यो पनि छैन ल गरेर 3 महिना गऱ्यो भने 4500मा 4जना 5जना गराइन्छौँ। के हो पैसा त्यो मिनिमम छ। आऊ स्वस्थ भएर जाऊ, मेरो एउटा नारा आउनुहोस् स्वस्थ भएर जानुहोस्।
त्यति गर्दा पनि आउँदैनन्।
अब यही त अघि नै भन्यो, अब महँगोमा जिम त्यही हो, जुम्बा त्यही हो, सिकाउने त्यही हो, र महँगोमा उहाँलाई त्यो पैसा छ नि त, पैसा सोअप,
अह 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 अह
यी नेपाली त थाहा छ नि सोअप, हामीलाई त्यो छैन। आउनुहोस् स्वस्थ भएर जानुहोस्, कोही छैन अरे म त आज गरेर जानु
तपाईँहरूले सस्तो गरिदिएर हो कि नआएको?
होइन। अब म पनि त्यही विचार, अब त्यो भवन बनायो भने त अब सिस्टम राखिदिन्छु ल
अह भवन बन्छ।
होइन। अब केही व्यक्तिहरूसँग कुरा भइरहेछ, अब उखान छ नि पैसा उडिरहेछ, सामान नसकेका जस्तै आफ्नो त्यत्रो सम्पत्ति छ संस्थाको होइन।
अह कति छ त्यो नेपाल व्यायाम मन्दिरको सम्पत्ति?
3 रोपनी थियो, अहिले 2 रोपनी 7 आना जान्छ बाटोमा, दायाँ बायाँ बाटोहरू
कता गयो अरू? अहिले 2 रोपनी चाहिँ छ।
2 रोपनी 7 आना छ अहिले। मेन चारैतिर बाटो छ, बिचमा सम्पत्ति, आफ्नो जिन्दगी माइनस गराएर भए पनि सम्पत्ति जोडेँ है मैले
बडा राम्रो काम गर्नुभएछ नारायणजी, विष्णुको अवतार भन्छन् नि त नारायणलाई त।
होइन। यो खटाको म फेरि मैले के भन्छु भन्दाखेरि तपाईँ हामी हिजो अस्ति किन भेट भयो त, आज किन भेट भयो त?
अह
त्यो समय तिथि मिति गते हो सबै है।
अह अह
तपाईँलाई के गर्नु लेखाएको छ तपाईँले गर्नै पर्छ, मलाई के गर्नु लेखाएको छ मैले गर्नै पर्छ, पर्छै पर्दैन भन्नुहोस् त।
पर्छ नि।
त्यही निभाएको छु जस्तो लाग्छ मलाई चाहिँ।
कर्म गर, धर्म गर, धर्म लिएर जाऊ, होइन त?
अनि
भनेको नारायण प्रधानले जति गर्यो नेपाल व्यायाम मन्दिरका लागि र अहिले पनि जति गर्दैछ, तपाईँ यसमा मात्रै त होइन, तपाईँ त अब हृष्टपुष्ट देखिराखेको छु, यत्रो यत्रो हात छ होइन, तपाईँ त कलाकार पनि हो नि।
म कलाकार भन्यो, मेरो 40-41 सालमा मेरो पहिलो फिल्म के घर केडेरा,
के घर के डेरा।
40 सालमा मेरो के घर केडेरा, 40 साल 41 सालमा त्यहाँदेखि आबद्ध छु म है।
अह अह
मेरो फिल्मै भनिदियो भनेदेखि अब 300-400 भन्दा बढी पुग्यो होला, फिल्मभन्दा बढी पुग्यो होला।
कति जति पुग्यो? 300-400। अह
मैले बाहिरको फिल्म पनि गरेको छु, हलिउड पनि गरेको छु, मद्रासी पनि गरेको छु, अनि के अरे बम्बईको पनि गरेको छु, अनि केहीमा द्वन्द्व निर्देशन पनि गरेको छु, धेरै गरेको छु क्षेत्रमा।
अह अह अह
म द्वन्द्व कलाकार सङ्घको पनि अध्यक्ष छु है फेरि।
यत्रो हृष्टपुष्टको मान्छे भनेको कलाकारितासँगै यो तपाईँ शारीरिक सुगठनको जुन सामिप्यतामा आउनुभयो नि, कसरी म्यानेज गरेर जानुभयो? अहिले के गर्दै हुनुहुन्छ तपाईँ? तपाईँ अहिले पछिल्लो समय के गर्दै हुनुहुन्छ?
म दुइटैलाई भ्याइरहेको छु। हिजो पनि मिटिङ थियो चलचित्र कल्याणकारी कोषमा, उता पनि गएको थिएँ। मैले भने नि अघि नै भने जस्तो सिर्फ दुइटै मात्रै बाटो हो है, आउने जाने।
आउने जाने।
हामीले कर्म गरेर धर्म लाने हो, गर्ने कर्मै हो है हामीले। चाहे तपाईँ 10 ठाउँ राख्नुहोस् पनि समय भ्याइन्छ र कहीँ नलाग्दा पनि समय त्यति खेर जान्छ नि, होइन भन्नुहोस् त। त्यस कारण मैले भ्याइरहेको छु, गरिरहेको छु। खेलकुद क्षेत्र नै अब यहाँ पुर्याएको छु। अब धर्मश्री अब यहाँ पुर्याउनुमा अब मैले गरे भन्ने भन्दा सबै साथीभाइको सहयोगले गर्दाखेरि यहाँ
तर 55देखि यहाँसम्म आउँदा त तपाईँले नै गरे हो नि।
नेतृत्व मेरै हो, यहाँ पुर्यायो, त्यो सम्पत्ति त्यत्रो जोडियो होइन मेरै। अब त्यो सम्पत्ति यदि म छातीमा राखेर भन्दा मैले भन्नु पर्दाखेरि यदि म थिइनँ भने त्यो सम्पत्ति त्यहाँ जम्मा हुँदैन,
हुँदैन थियो।
हुँदैन थियो। त्यो हरेक व्यक्तिहरू त्यहाँ नलाग्ने कोही दरबार बाहेक त्यहाँ नलाग्ने कोही पनि थिएन। मैले सबै बताउनु मिल्दैन, मैले मानवका बारेको खुलेर नाम भने मैले अझ पनि बहस गर्न आउनुहोस् भन्छु म त, आउनुहोस् न बहस गर्नु, मसँग सब प्रमाण छ। उहाँहरूको डर किन?
डर लाग्दैन? लागेन
डर एउटैसँग हो, उहाँसँग हो, अरू त एउटै हो डर भन्ने हामीले माने भगवान् सृष्टिकर्ता उहाँसँग डराउने, अरू के हो?
भनेको उहाँसँग डराउनु पर्ने एउटा पाटो छ, अरूसँग नडराउँदाखेरि नेपाल व्यायाम मन्दिरको जग्गा प्राप्ति भयो, यसरी बुझाउ न।
प्राप्ति भयो, तर केही व्यक्तिहरूले त्यो लिनु खोजेको थियो नि त। त किन लिनु खोजेको थियो? एउटा संस्थामा आएको जग्गा, एउटा खेलकुद क्षेत्रमा एउटा व्यक्तिले दिएको जग्गा, दाताले दिएको जग्गा, व्यक्तिले मैले खानु, अनि यो गर्ने त्यो गर्ने यसो गर्ने मै हुँ भन्ने व्यक्ति लागेको थियो।
अझै पनि टर्चर आउँछ
अब त किन आउने? त्योभन्दा अगाडि त म धेरै टर्चर आएँ नि। अब म भएर मात्र यदि एबिसिडीहरू भए त्यहाँ कि होटल बनिसक्थ्यो या त्यहाँ कि टुक्रा टुक्रा भइसक्थ्यो। त्यो यति मान्छे लागेन त्यतिखेर त्यहाँ। तपाईँ
भनेको त्यो बेलाको तपाईँ चाहिँ जे होस् नामुद, अब के भनौँ त्यसलाई चाहिँ, तपाईँसँग अलिक डराउने रहेछन्।
मसँग होइन भगवान्सँग होला।
अरे बाबा ठिक छ, होइन होइन, डर त एउटैसँग मान्छन्, तर त्यो जग्गाको विषयमा चाहिँ तपाईँसँग चाहिँ डराएछन्।
डर त एउटैसँग मान्ने होइन भन्नुहोस् त। अँ अँ होला सायद।
अहिले डर लाग्छ तपाईँलाई?
लाग्दैन।
जीवनमा कहिल्यै पनि डर लागेन?
अँ मलाई डर भन्ने चिजै छैन, मलाई थाहा छैन। म भन्छु डर भन्ने डर पनि छैन ममा, अहिले पनि छैन। म ध्यान पनि जान्छु, त्यहाँ साथीले भन्नुहुन्छ तपाईँले यस्तो मांसाहारी खानुहुन्छ, यस्तो गर्नुहुन्छ, अनि रिस उठ्यो, डर लाग्दैन भनेर भन्नुहुन्छ। अब मांसाहारी त पुर्खौँदै खाइरहेको छु, तुरुन्त छोड्छु भने छोड्न सकिँदैन होइन भन्नुहोस् त।
सकिँदैन।
त्यसले गर्दाखेरि म एकदमै ऊ नै हुन्छु कि भन्दा म के भन्छ एग्रेसिभ जस्तो हुन्छ नि त्यो मान्छेहरू कस्तो। अनि त्यो म बोल्दा अब कहीँ जानु पऱ्यो के गर्नु, जहिले पनि भगवान् जपिरहेको हुन्छु, भगवान् मलाई आज रिस नदिनुहोस् मलाई, म सबैसँग राम्रो होस् मेरो आज दिन, कसैलाई नराम्रो बोल्नु नपरोस् हे प्रभु भनेर निस्किन्छु।
आज रिस नदेऊ। कहिलेकाहीँ पिट्नु भएको छ कि छैन मान्छे?
धेरै
धेरै।
सबै भन्नु मिल्दैन, धेरै छ जिन्दगी, उतार चढावहरू धेरै छ।
उतार चढाव हुँदै गर्दाखेरि पनि तपाईँले आउने र जाने मात्रै त्यही हो, बिचमा कर्म र धर्म लिएर जाने हो।
सिर्फ
तपाईँले जुन बडा गजबको कुरा गर्नुभयो, अहिले पहिला जस्तो रिस उठ्छ कि अलिकता कन्ट्रोल छ?
त्यस्तै छ भने मलाई साथी, म अहिले पनि त्यस्तै छु, मलाई
त्यो पहिला जस्तो थियो नारायण प्रधान, अहिले पनि त्यस्तै छ?
त्यस्तै छु भने मलाई आफ्नै डर लाग्छ।
हो है, झ्याप्पै रिस उठ्छ
मलाई आफैलाई डर लाग्छ, म आफैलाई डर लाग्छ। म भन्छु, म आफै डराउँछु म, किन भन्दा मलाई किन हुन्छ नि थाहा छैन त्यो कि एकदमै
भनेको अन्याय नसहेर कि जेमा पनि?
अन्याय नसहेर। जस्तो मैले खेलकुद विषयमा बोलेँ, त्यो अति भयो नि देशमा भएन र। अब हामीले त यति भन्ने उहाँले सुनिदिने हो नि त। उहाँले सुनेर केही व्यक्तिले यसरी बोलेको थियो हाम्रो विषयमा, हामीले के सुधारिनु पर्ने हो कि होइन भनेर उहाँले सोध्नुपर्ने होइन र।
हो।
कहिल्यै सुध्रिएन कि अनि रिस नउठे के गर्ने?
अब त्यसो भए यत्रो रिस उठ्ने मान्छे जीवनमा रुनु भएको छ?
थुप्रो म जति कोही रुँदैन होला।
रिस पनि उठ्छ, रुन पनि आउँछ।
म जहाँ साथीभाइ भिड छ त्यहाँ बस्छु, म एक्लै बस्दिनँ। जब म साधनमा हिँड्दाखेरि म अतीत सम्झिन्छु, आफ्नो कामहरू सम्झिन्छु, रुन्छु त म धेरै रुन्चेमै पर्छु म।
धेरै धेरै धन्यवाद छ आइदिनु भयो।
धन्यवाद तपाईँलाई पनि, ग्लोबल टिभीलाई धेरै धन्यवाद। आफ्नो मनका कुरा राखिदिनु भयो, खेलकुद क्षेत्रका कुरा राखिदिनु भयो, शहीदलाई बिउताउने विषयमा कुरा राखिदिनु भयो, नेपाल व्यायाम मन्दिर सम्पत्तिको विषयमा के कुरा राखिदिनु भयो। विशेष गरी ग्लोबल टिभी तपाईँ मितज्यूलाई धन्यवाद।
धेरै धेरै धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो नेपाल व्यायाम मन्दिरका अध्यक्ष, कलाकार पनि हुनुहुन्छ उहाँ नारायण प्रधान। यही चैत 7 देखि 9 सम्म धर्मश्री शारीरिक सुगठन प्रतियोगिता हुँदैछ, यसको बारेमा हामी चर्चा गरेका थियौँ। आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।
फोटो खिचौँ।